नेपालको चार धाम मध्येको एक धाम हो, रुरुक्षेत्र धाम भन्छौँ हामी यसलाई।
हजुर हजुर हजुर।
यसको चाहिँ पौराणिक महत्व छ। यसको बाराह पुराणमा यसको उल्लेख भएको छ।
नमस्कार, सेवारो, जोजोलप्पा, टासी देलक, फ्याफुल्ला, सकले सलाम, गोड लागि। स्वागत छ यहाँहरूलाई फेरि अर्को भिडियोमा। रुरुक्षेत्र अर्थात् रिडी नेपालको चार धाम मध्येको एउटा धाम, जुन पाल्पा, स्याङ्जा र गुल्मी जिल्लाको ट्राई जङ्सन पनि हो। रिडी खोला र कालीगण्डकी नदीको सङ्गम पनि हो। यहाँ माघमा मकर स्नानका लागि टाढा टाढाका श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। त्यति मात्र नभएर वर्षभरि नै यस पावन भूमिमा भक्तजनहरू आउने गर्दछन्। यस क्षेत्र धार्मिक मात्र नभएर प्राकृतिक सौन्दर्यताले सिँगारिएको छ। रानीमहल पाल्पादेखि जम्मा 18 किलोमिटर पश्चिममा रहेको यस पावन भूमिको दर्शन भ्रमण गरेर आफूलाई धन्य तुल्याउनुहोस्। भिडियो मन परे लाइक, सेयर, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
रुख क्षेत्रको भ्रमण गरेर अनि फर्किनेछौँ घरतिर। गजब छ ठाउँ, गजब।
ए पानी कति मजाले झरेको।
ए झरना, ओहो
अब होटल यहाँ बल्दैछ पुरा धक्क पलाउँछ।
ओइ वाटर डेकोरेसन है।
रानी महल view.
Ranimahal view cottage restaurant and lodge पनि रहेछ।
ए गजब बाटो छ नि।
गजब यतिको बाटो भए के चाहियो। त्यसै हामी डराउँदैछौँ है, बाटो खराब होला भनेर नदी किनारे।
भर्खर बनाएको बाटो हो। यति आयो खै आयो।
चाहिँ 11 किलोमिटर जानु छ। रात पर्न पर्न आँटिसक्यो। न बाटो राम्रो छ। स्ट्रिट लाइट बालेको कति मजा आएको देखिन्छ है। रेडीसम्म नै छ क्या यस्तै। फाइनली हामी रिडी क्षेत्र तानसेन नगरपालिका भ्रमण गर्नु भएकोमा धन्यवाद।
रिडी क्षेत्र तानसेन नगरपालिका भ्रमण गर्नुभयो।
हामी पारी अर्को जिल्ला जाँदैछौँ क्या हो?
कुन कता पारी गुल्मी,
हो क्या हो?
पारी गुल्मी हामी रिडी भनेको
गुल्मी, हामी त गुल्मी आइसक्यो ल।
यो पारी गुल्मी, उता पाल्पा थियो।
पाल्पा थियो, उता स्याङ्जा।
गुल्मी जिल्ला पारी गुल्मी यता बस्नु
ल गुल्मी जिल्ला पुग्यो। अब यतै होटेलहरू खोजौँ अनि कता कता डुलौँ घुमौँ।
अब यहाँ पहिला
यहाँ होटल छ त,
बस्नु छ पहिला के बस्नु र उता पनि छ भुइँ, उता नजिकमा बस्यो भने सही हुन्छ।
कता डुलौँ न कहिले।
ठिकै छ, मन्दिर त्यही होला ऊ बत्ती बलेको होइन।
हजुर होटेल क्राउन, ल होटेल क्राउन, ल यही त भने त अघि।
त्यहाँ पनि छ।
ल चन्द्रमा त त्यहाँ नजिकै देखिँदैछ डाँडामा। होटल पनि छ है प्रशस्तै। बास बस्नलाई खासै गाह्रो छैन, चिन्ता मान्नु पर्दैन आउँदाखेरि। खाना आयो, जताबाट खाँदा नि हुन्छ। खाना कस्तो छ? मिठो छ? हो, टेस्ट गर्नु भएको छैन?
अब गर्छु
के के छ?
जे पनि छ, कोही तरकारी, चटनी, रायो, दाल, भात।
ए हरियो सब्जी पनि छ, भात, ए सलाद पनि छ। यता चाहिँ मटन पनि छ, दाल छ है, ल साग सलाद। अब खाना सुरु गर्नु पर्ला।
हामी एका बिहानै यस क्षेत्रलाई एक्सप्लोर गर्नका लागि निस्कियौँ।
गुल्मी जिल्लाबाट अब बीच सेन्टरबाट पाल्पा पनि जान सकिन्छ, स्याङ्जा पनि जान सकिन्छ। यो सुविधा रहेको छ। रेड्डी नदी पारी ऋषिकेश मन्दिर, पाल्पा जिल्ला। लेफ्ट साइडमा यता कालीगण्डकी नदी, पारी स्याङ्जा हनुमान मन्दिर। हामी बीच भागमा पुगेको छैनौँ। साह्रै राम्रो कन्सेप्ट लिएर ब्रिज बनाउनु भएको छ। माथि लाइट्सहरूको व्यवस्था छ, राति रङ्गीचङ्गी लाइट्स हेर्न सक्नुहुनेछ। यो सेन्टर पोइन्ट रहेको छ, भ्यू पोइन्ट पनि बनाएको छ। रेडीवासीहरू मर्निङ वाक गरेर फर्किँदै हुनुहुन्छ उताबाट। यता कुन मन्दिर अरे? मणिमुकुन्देश्वर महादेव होइन, गुल्मी जिल्लामा
गुल्मी जिल्लामा के छ?
मणिमुकुन्देश्वर महादेव मन्दिर।
मणिमुकुन्देश्वर।
हजुर, गुल्मी जिल्लामा तीनवटा जिल्लामा तीन किसिमको है।
यो गुल्मीको जोडिएर आएको।
र रुरु क्षेत्र धाम यहाँ हेर्नु, यता पाल्पा ऋषिकेश मन्दिर,
यो चाहिँ स्याङ्जा मन्दिर, यता पाल्पा जिल्ला हो।
पाल्पा दक्षिण साइडमा, पश्चिम साइडमा मणिमुकुन्देश्वर मन्दिर गुल्मी जिल्ला।
कत्रो भिड यो चढ्न पाइँदैन हामी।
पाइन्छ त, किन पाइन्न?
कहाँबाट छ फेरि?
यता छ त।
तलबाट यहीँबाट छ। ए यहाँबाट छ। गेट बन्द छ कि? बन्द छ त।
अनि पूर्वतिर हनुमान मन्दिर स्याङ्जा जिल्ला, हनुमान स्थान पनि भनिन्छ।
ए गेट बन्द छ त। चढ्न पाइँदैन,
पाइन्छ पाइन्छ।
बन्द छ त। यस्तो चढ्नु कतिखेर चढ्न पाइने
के बन्द छ
बन्द छ। नट सायद गरेर
हो र? हामी दक्षिणतिरको पाल्पा जिल्लाको ऋषिकेश मन्दिरतिर जाँदैछौँ। श्रद्धालु भक्तजनहरू पानी छ्यापेर त
काली गण्डकीमा निस्किएर, काली गण्डकी पनि निस्किएर
दर्शन गर्नुहुन्छ होला। पारी तपाईँहरूले गुल्मी जिल्लाको रेड्डी अर्थात् रुरु क्षेत्र हेर्न सक्नुहुनेछ, जुन चाहिँ रेड्डी बजार पनि भनेर चिनिन्छ। र त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कि हुन्न, मणिमुकुन्देश्वर महादेवको मन्दिर पनि रहेको छ पारी गुल्मी जिल्लामा। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँहरूले ऋषिकेश मन्दिर, जुन चाहिँ पाल्पा जिल्लामा रहेको छ। ट्राई जङ्क्सन ब्रिज तरेर तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। ओहो, हेर हेर हेर, यो भङ्गेराहरू।
कल दिवाली तो एक दिन नहीं रुक सकता था। इस बार दिवाली।
सनराइज भइसकेको छ, हेर्नुहोस्। हामी अलमोस्ट ऋषिकेश मन्दिर पुगिसक्यौँ यता पाल्पा जिल्लामा जुन रहेको छ। यता लेफ्टबाट तपाईँहरू रानी महलको बाटो हुँदै पनि आउन सक्नुहुनेछ।
पनि पानी माथि पानी पानी गरिन्छ कि अनि हामी जान्छ भनेको नि उहाँ काली पानी
भक्तजनहरू दर्शन गरेर फर्किँदै हुनुहुन्छ।
त्यो दोकानबाट पानी ल्याउन त्यहाँबाट।
कुराको व्यवस्था रहेको छ। हेर्न सक्नुहुन्छ, निकै रमणीय वातावरणमा यो मन्दिर रहेको छ। अलमोस्ट हामी प्रवेशद्वारतिर आइसक्यौँ। यहाँ खाजा खानको लागि व्यवस्थाहरू रहेको छ, प्रशस्त होटलहरू। फाइनली हामी ऋषिकेश मन्दिर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ प्रवेशद्वार ऋषिकेश मन्दिर रुरु क्षेत्र धाम रेडी, जुन चाहिँ तानसेन नगरपालिका वडा नम्बर 14 पाल्पा जिल्लामा रहेको छ।
कल दिवाली है, तो एक दिन नहीं रुक सकता था?
निकै आनन्दित मनले हामी दर्शन गर्न जाँदैछौँ। माथि छ कि होइन, यतिकै हिँड्नुभयो त, यता यतिकै हिँड्नुभयो त ठिकै छ है। यतै दिइहालौँ पहिले। भगवान्लाई भन्दा उहाँलाई बढी आवश्यकता रहेको छ। फाइनली हामी ऋषिकेश मन्दिर, त्रिपुरेश्वर महादेव, दुर्गेश्वर शिवालय, रुरुकन्या।
ल ल।
ओम अकाल मृत्युहरं सर्वविघ्नं काले दुःखं
रातो टिका हो नि हुन्छ।
एउटा यो भित्र गएर टिका हुन्छ, एकछिन पाउनु भने पनि पाउनुहुने सबै त्यसपछि
ए एकछिन मात्रै। हजुर ठिकै छ। दर्शन यहीँबाट त्यहाँ जान पाइएन।
पाइँदैन।
छौँ घुम्दा घुम्दै र यहाँको प्रसिद्धि हामी सुन्यौँ र त्यो अनुसार हामी यहाँ आइपुगेका छौँ।
हजुर हजुर
यहाँको मन्दिर र भगवान् विराजमान हुनुहुन्छ, उहाँको बारेमा केही बताइदिनुहुन्छ कि भनेर हाम्रो जिज्ञासा जागेको छ।
विष्णु। ए हुन्छ, हस्, धन्यवाद। यो चाहिँ हाम्रो नेपालको चार धाम मध्येको एक धाम हो, गुरुक्षेत्र धाम भन्छौँ हामी यसलाई।
हजुर हजुर हजुर
यसको चाहिँ पौराणिक महत्त्व छ। यसको बाराह पुराणमा यसको उल्लेख भएको छ।
हजुर बाह्र पुराणमा।
बाराह पुराणमा उल्लेख छ। के छ भन्दा देवदत्त ऋषिले यहाँ तपस्या गर्नुभयो।
हजुर हजुर
तपस्या गरिसकेपछि, धेरै घोर तपस्या गरिसकेपछि अब स्वर्गका राजा इन्द्रलाई यो तपस्यादेखि अब उहाँ के चाहनुभयो भने पहिला पनि राजाहरूले अब के अनिष्ट हाम्रो मेरो लागि के अनिष्ट हुन्छ कि के हुन्छ कि भन्ने लागेर अब उहाँको तपस्या भङ्ग गर्नका निम्ति प्रेमलोचना नामकी अप्सरालाई यहाँ पठाउनु भयो।
हजुर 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 हजुर
अनि विभिन्न कारणबाट जस्तो उहाँको तपस्या भङ्ग गर्नका निम्ति जे जे प्रक्रिया अपनाउनु पर्थ्यो त्यो अपना चाहिँ प्रेमलोचना अप्सराले त्यो अपनाइन्।
हजुर
त्यसपछि ऋषिसँग उनको सहवास भयो। सहवास भइसकेपछि अनि ऋषिलाई सहवास भइसकेपछि उनी चाहिँ ओहो पश्चाताप गरे, म के को लागि यस तपस्या गरेको थिएँ, म यस्तो गरेँ भनिसकेपछि यहाँबाट अलिकति यो त्यहाँ हामी उत्तर साइडमा अब त्यहाँ भृगेतुमेश्वर भन्ने ठाउँ छ, त्यहाँ गएर उनले तपस्या गर्न थाले।
हजुर हजुर विगतमेश्वर
त्यसपछि प्रेमलोचना अप्सरालाई किनकि सहवास भइसकेको थियो, 9 महिना त यहाँ बस्नै पर्ने अवस्था रह्यो।
हजुर
9 महिना चाहिँ भइसकेपछि एउटा कन्या जन्म गरिदिन्। जन्म दिइसकेपछि कन्या जन्मिन्। अनि कन्या जन्माइसकेपछि ती प्रेमलोचना चाहिँ अब स्वर्गमा जुन उद्देश्यले आएकी थिइन् उता आफ्नो उद्देश्य पुरा गरेर गइन्, फर्किन्।
फर्किहाल्नु।
त्यसपछि ती बच्चा चाहिँ के भयो त भन्दा बच्चालाई त हुर्काउन पालन पोषणको आवश्यकता थियो। एउटा मृग रहेछ, मृगले चाहिँ उसको बच्चा मरेर भर्खर गरिब भएको, अनि दुध चाहिँ त्यो बच्चालाई जहाँ रोइरहेको ठाउँमा गएर जाँदै दुध चुहाउँदै दुध हुर्काउने काम गरिन्।
हजुर हरिणले, मृगले।
त्यसपछि पछि मृगणीले त्यो गरिन्।
ए हजुर
त्यसपछि ती बच्चा चाहिँ पछि अलि अवस्था बच्चा कालमै नै उनी धार्मिक भइन्, धेरै चाहिँ गङ्गा स्नान गर्ने गर्दा गर्दै फेरि फेरि तपस्यामा लीन भइन् है।
हजुर
लीन भइन्, मेरो चाहिँ तपस्या म कसरी जन्मेँ, के के भयो, यी सबै कुराहरूलाई गर्नुपर्छ भनिसकेपछि उनी तपस्यामा लीन भएर भगवान् विष्णु प्रसन्न हुनुभयो।
हजुर
प्रसन्न भइसकेपछि दर्शन दिएपछि उनले म को हुँ, म किन कसरी जन्मेँ, के यी सबै कुरा सुन्दै मलाई चाहिँ अरू केही चाहिएन,
हजुर
म चाहिँ हजुरको चतुर्बाहु रूपमा, जस्तो यो शिला विष्णुजीको मूर्ति छ, सबै चतुर्बाहु एउटा चाहिँ विष्णु मूर्ति हो, तपाईँको दर्शन सदा सर्वदा म गएर दर्शन गर्न पाऊँ र यो क्षेत्र मेरो नामबाट प्रसिद्ध रहोस् है, यो क्षेत्र धार्मिक हिसाबबाट प्रसिद्ध होस्।
विष्णुजीको मूर्ति। हजुर हजुर हजुर
अब यो क्षेत्रमा जसले दर्शन गर्छ, जसले स्नान गर्छ, यस यहाँ आएर भगवान् श्रीकृष्णको दर्शन गर्छ, उसको चाहिँ यो हामी भन्छौँ जन्म लिइसकेपछि एउटा पितृ ऋण हुन्छ एउटा, होइन, पितृ ऋण होइन, तीन ऋण हुन्छन्, ती ऋणबाट चाहिँ हामी मुक्ति पाउँछ त्यो मान्छेले है, त्यो जसले गर्छ।
हजुर पितृ।
यो गङ्गा कालीगण्डकीमा स्नान यहाँको दर्शन गरिसकेपछि आउँछ।
हजुर
यसको महत्त्व चाहिँ यो बाराह पुराणमा गरिएको छ। त्यही हिसाबले यो क्षेत्र चाहिँ प्रसिद्ध छ।
प्रसिद्ध भएको। हजुर
र यहाँ धेरै जस्तो यो विशेष गरी माघे सङ्क्रान्ति, हरिबोधनी एकादशी, वैशाखी सङ्क्रान्ति है, रामनवमी, यसमा विशेषमा मेला लाग्ने गर्ने गर्छ।
हजुर रामनवमी भन्नाले विशेष विष्णु भगवानको प्रसिद्धि हो यहाँ।
विष्णु भगवानकै प्रसिद्धि हो।
खै कुन्नि अब के गर्दै हुनुहुन्छ, उहाँको आफ्नो तरिका हो, भगवानलाई याद गर्ने।
ऊ त छ नि बाहिरको त मड्काएको त बाहिरको त छ नि काठको हो त निकालेको।
गाई फसिरहेछ यहाँ। होइन मिलेर भइहाल्छ यो, मिलेर। त यो चाहिँ बाँस चाहिन्छ, बाँस पनि चाहिन्छ होला।
बाँस यहाँ बाँस
बाँस पनि चाहिन्छ।
दुईतिर बाँस गरे नि
ए त्यतिकै नजानु, त्यतिकै नजानु है।
टाँगमुनि छिर्न पर्यो नि।
हामी त
के गर्नु आएको र भित्र
खोइ कुनी अब कसरी त पानी सानी खान आयो होला।
पानी खान धर्छ होला,
पानी नै
पुलिस आएन पुलिस?
कसरी हो?
पानी खान नै यो
तिनीहरू यसो यो तक्तीहरू पनि भएदेखि राम्रो हुन्थ्यो क्या, लामो तक्तीहरू।
ए पक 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 पुरा धस हुन्छ कि उता जानु।
धान नला भनेर तलबाट
यत्तिकै फेरि आफू पनि
भुलभुल छुवाउँदा
हो त्यहाँबाट छेडेर हाल्यो नि त जुरुकी पारिन्छ।
डोरी डोरी के हाल्नुहुन्छ? पहिला डोरी हालेर
डोरीले होला र
डोरीले तान्दैन, जुत्ता लगाएको चाहिँ भगै लाग्यो।
तानेर त हुन्न कि त्यसलाई त तलैबाट बाँस हालेर उचाल्ने हो।
बाँसले चाहिँ
यो गरेको खुट्टामा
तलैबाट क्या यो पुरै दलदलै छ नि, धसे कि पानी निस्किन्छ।
यो उता विचार गरेर
अब उता नजा, यता आइज खाली यतापट्टि हेर,
उता दलदल छ, यतै आउनु। ऊ धस्नु हुन्छ, धस्नु उता
त्यो वारपार पेट मुनिबाट
दल दल छ।
उता आउनु।
वारपार बाँस गराउन सक्ने हो नि जुरुकी।
कस्तो भिजेको पानी खान आएको के गर्ने, पछि गयो त।
मलाई फोन पर्दैन यहीँ छ नि ज्वाइँ जान्छ बेलुका मार्ले नि हाम्रै घर छ होला।
बाबु उता नजाइ त, दल दल छ।
घोडा दुई ल्याउनु न।
हामी जस्तो यो यसो
जति चल्यो नि उति गर्छ कि यो त।
पानी छुन आउँछु भनेर हेरेको त ल धसिरहेको छ। अनि उहाँ त्यहाँ पूजा गर्दै हुनुहुन्छ, अहिले एकछिन अगाडि भएको छ भनेर।
मैले खबर गरिहाल्छु।
फेरि जति हल्लियो त्यति भित्र जान्छ।
जति चल्यो नि त्यति भित्र
त्यति फराकिलो पारेपछि भित्र जाँदैन अझै, यो पुच्छर समातेर आउँदैन।
त्यो दलदल त यसैले बनाएको नि त, त्यो गढेको अनि पानी निक्लिन्छ।
बस्नु त।
प्रहरी उद्धार सामग्री लिएर आउने भए पनि हामी चिसो मन लिएर निस्कियौँ। हामीसित प्रशस्त समय नभएकोले हामी निस्किन बाध्य थियौँ। नभन्दै आधा पौने घण्टापछि त्यो निरीह गाईको उद्धार भएपछि हाम्रो मन प्रफुल्ल भयो।
धेरै मेहनतपछि फाइनली यो ठाउँबाट गाई निकालियो। अब हामी यता स्याङ्जातिर जाँदैछौँ। स्याङ्जा जिल्ला
यहाँबाट ठाडो भिर,
होइन, टाइम लाग्छ क्या हो?
ठाडै भिर छ होइन लाग्छ अलिकति। यहाँबाट पनि चढ्छ होला, सर्टकट बाटो छ कि यहाँ गोरेटो बाटो छ त कि छैन?
छ त यहीँ छ, यहाँ पनि छ बाटो, छ।
यो बाटोबाट चढ्छ, गोरेटोबाट नि चढ्दैन, यहाँसम्म छ।
ए चढ्दैन होला, चढ्दैन यहाँ त चढ्दैन।
यो बाटो चढ्छ त्यो मन्दिर, यतैबाट घुमेर होइन,
कहाँ जहाँ पायो ती बाटो छिर्न खोज्नुहुन्छ।
घुमेरै चढ्नु त अलिकति के छ ट्रेकिङको।
सानो ट्रेकिङको मजा पनि लिन सकिन्छ यहाँ। हुन त छोटो भए पनि ठाडो उक्लिनुपर्छ, जस रमाइलो हुन्छ।
होइन के भयो, थाक्नुभयो क्या हो दाइ?
अलिकति भिडियो सुट गरिहाल्नु भनेको
ए होइन, यो बाटो खोला हो, यो त खरे खोला जस्तो लाग्दैछ
यो बाटो हिँड्नुपर्छ।
हो। अरे बा, होइन फुलहरू त गजब छ त। यहाँ माथि उक्लेर रिड्डी बजार अनि ऊ झोलुङ्गे पुलको सेन्टर पोइन्ट अनि ऋषिकेश मन्दिर हेर्नुको आनन्दै बेग्लै छ। तपाईँहरू पनि एकपल्ट अवश्य आउनुहोला। नेपालको चार धाम मध्ये यो एउटा प्रमुख धाम रहेको छ। हामी अलमोस्ट आइपुग्यौँ। परबाट नजिकै देखिए पनि थोरै हिँड्नु पर्दो रहेछ, नहिँड्ने मान्छेलाई अलिकति गाह्रो पर्न सक्ला। जय बजरङबली। महाबली बजरङबलीले शक्ति प्रदान गरून्।
पुरानो होइन।
चप्पल
जय बजरङबली।
यहाँबाट उताको सिन राम्रो आउँछ यस्तो अब।
निकै मजाको सिन देखिन्छ है। ओहो,
गुल्मी जिल्ला स्याङ्जापट्टि भयो।
ट्राई जङ्सन भएको तीनवटा झोलुङ्गे पुल भएको सेन्टर पोइन्ट, जहाँ भ्यू पोइन्ट पनि रहेको छ। पर देखिने पाल्पा जिल्लाको ऋषिकेश मन्दिर, रिड्डी नदी जुन चाहिँ पाल्पा र गुल्मीलाई छुट्याएको छ उतापट्टि। यता गुल्मी जिल्लाको रिड्डी बजार जुन रुरु क्षेत्र पनि भन्छ, र महादेवको मन्दिर रहेको छ यता। यतापट्टि कालीगण्डकी नदी देख्न सक्नुहुन्छ जुन चाहिँ गुल्मी जिल्ला र स्याङ्जा जिल्लाले छुट्याएको छ। र यतापट्टि स्याङ्जा जिल्लाको बजरङबली मन्दिर। एकपल्ट अवश्य आउनुहोला, अति नै पावन भूमि रहेको छ।
चार्ज कम भयो त, यहाँ पनि भ्याउनु पर्यो होला नि कुनै भिडियो लिन। अनि के उडेको यो गिद्ध? ल गिद्ध पनि उडेको रहेछ यहाँ।
मणिमुकुन्देश्वर महादेव होइन, गुल्मी जिल्लामा।
यताबाट गुल्मीपट्टि अब हामी जाँदैछौँ। के रहेछ यहाँ मन्दिरको नाम? रुरु क्षेत्र अखण्ड शान्ति दीप मणि मुकुन्देश्वर शिवालय जाने बाटो यताबाट यसो सिँढी चढेर हामी जाँदैछौँ।
मणिमुक्तेश्वर शिवालय,
मणि मुकुन्द,
मणिमुकुन्देश्वर, मणिमुकुन्देश्वर।
नाम कस्तो अप्ठ्यारो रहेछ। मणि मुकुन्देश्वर, मणि मुकुन्देश्वर अप्ठ्यारो नाम रहेछ। कति गाह्रो भयो हामीलाई, संस्कृत नाम हो। दिन बित्ने रहेछ हाम्रो घुम्दा घुम्दा। रुरु क्षेत्र
यस्तो राम्रो ठाउँमा आएपछि समय बितेको पत्ता चल्छ र थाहै पाइन्न नि।
गुफा कहाँ राखेको छ त? गुफा पनि खोज्नु पऱ्यो नि।
अहिले यता सोधौँला नि त। मन्दिर परिसरमा आइपुगेको। खोइ त मन्दिर कता छ?
बेल गर्दा गर्दा डकार आयो, उकालो चढेर ल गुफा मिलेको गुफाको नाम होइन। मणि मुकुन्देश्वर शिवालय हिँड्दै जाँदैछौँ हामी गुल्मीपट्टि।
भ्याउँछ आज?
अब यता हामी
ल बन्द हो।
गुल्मीपट्टि यो मन्दिर रहेको छ।
देवदत्त पार्क। यसरी माथि उक्लिनुपर्छ सिँढी चढेर। आखिर त्यही हो, दुईटा बाटो छ, एउटा सर्टकट, यो चाहिँ लामो बाटो होला। हामी सर्टकट अलिकति ठाडो बाटो हिँड्दैछौँ। निकै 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 रमाइलो ठाउँ रहेको छ। केही केही कुराहरू यहाँ बनाइएको छ आफन्तजनको स्मृतिमा। अलमोस्ट हामी पुगिसक्यौँ। माथि अझै दुई स्टेप। बन्द छ। रुरु कन्या की जय। अति प्राचीन गुफा रहेको छ।
माथि चाहिँ चढ्नु पर्यो, हातै तातिसक्यो। यहाँबाट सुरु भएको रहेछ। गङ्गाको किनारमा
पार्कको निर्माण गरिएको छ र प्रचार प्रसार संरक्षण अभावमा जीर्ण अवस्थामा रहेको छ केही केही कुराहरू। कता माथि बाटो छ, जाऊ उतैबाट जाऊ, अब उतैबाट जाऊ।
के भयो घर जाने बेलामा? अब हामी गुल्मीलाई नछोडेर। लु हेरौँ मेरो ब्रो सधैँ ब्रो भात खाए टन्नै मटन एकदम एक बटुको एक कराई नै यत्रो कराई थियो, त्यत्रो कराईमा एक बटु मटन खाइदिए खसीको।
जान मन लागिरहेको
अब यी निन्द्रा लाग्दैछ अरे, अब घर जान मन छैन क्या? यहीँ बस्ने?
बडा आनन्द लाग्दैछ क्या, आनन्द।
यहीँ बस्ने?
जानु त जानु पर्यो,
ल यो हाम्रो होटलको रुम रहेको थियो, हेरौँ। अब रात त यहीँ बस्यो, ऋषिकेश पनि डुल्यो 1000 रुपियाँमा, बडा मजाको एकदम ओछ्यान।
1000 रुपियाँ भए पनि राम्रो।
ए अझै निन्द्रा नै लागेको छ अरे, सुतौँ सुतौँ लागिरहेछ, अझै यहीँ सुतौँ न भन्छ। अनि कहाँ भयो त घर नजाने, यहाँ चल्छ हाम्रो जिन्दगी। अनि घर त जानै पर्यो, अब काम गर्नै पर्यो, बालबच्चा हेर्नै पर्यो।
Okay, let's go.
लु जाउँ, लु उठ्ने अब निन्द्रा सिन्द्रा मार गोली। ल हामीलाई बास दिनुभयो यहाँ, हामी घुम्यौँ यो नयाँ ठाउँ।
धन्यवाद हजुर।
अब हामी यस्तो भारी स्याउ यहाँको स्थानीय प्रसादी
यता साउनीलाई चाहिँ छुटाउनु भयो नि त नि, धन्यवाद दिनलाई।
धन्यवाद है। लाग्दैछौँ अब हामी मोरङतर्फ।
कुन होटल कुन अरे?
हस्, Hotel crown.
Hotel crown.
उहाँको नम्बर त
यहाँ नम्बर छ त, यहाँ छ माथि
ल।
नम्बर छ।